देशभरिकै सम्पूर्ण पार्टी कमिटीहरूलाई, पार्टी सदस्यहरूलाई, तमाम जनवर्गीय, पेसागत, सामुदायिक तमाम सङ्गठनहरूलाई अलमलमा नपरिकन, कुनै दुविधा नराखिकन विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै संविधान बचाउने, लोकतन्त्र फर्काउने र विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, त्यहीँबाट सुरु हुन्छ सबै कुरा। त्यसकारण त्यही कुरालाई फोकस गरेर जाने कुरामा बिना दुविधा लाग्न म आग्रह गर्न चाहन्छु। दुविधा कुनै लाग्न हुँदैन। अब कसले के भन्छ व्यक्तिगत तवरमा, कसको उद्देश्य के छ, कसको नियत के छ, त्यो म जान्दिनँ। यो पार्टीको नीति हो, पार्टीको धारणा हो, पार्टीको निर्णय हो र यो सही निर्णय पार्टीले गरेको छ, सही बाटो पार्टीले लिएको छ, यसमा अगाडि बढ्नुपर्छ। नेपालका राजनीतिक पार्टीहरू, शक्तिहरू, व्यक्तिहरूलाई म देशलाई माया गर्न आग्रह गर्न चाहन्छु। लोकतन्त्र जो हामीले लडेर ल्यायौँ त्यसलाई माया गर्न आग्रह गर्न चाहन्छु र देशको रक्षाका लागि, देशको शान्ति, सुव्यवस्था, सुशासन र विकासका कामहरू अगाडि बढाउनका लागि लोकतन्त्र चाहिन्छ, लोकतन्त्रका लागि संविधान चाहिन्छ, संविधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। फेरि यही कुरा, अर्को बाटै छैन। यस काममा लाग्न आग्रह गर्न चाहन्छु। कोही अहिले अस्पष्ट छ भने पनि स्पष्ट हुन आग्रह गर्दछु र सबै पार्टीहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू, समुदायहरू सबैलाई लोकतन्त्रका निम्ति, देशका निम्ति, देशको सार्वभौम सत्ताका निम्ति, देशमा शान्ति सुव्यवस्थाका निम्ति कमसेकम आधारभूत रूपमा समझदारी कायम गरेर अगाडि बढौँ न। म आग्रह गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु, अगाडि बढौँ। अनि प्रतिगमनका पछाडि लाग्ने, प्रतिगमन नभएका बेला प्रतिगमन भयो भन्ने, संविधान नमिचिया बेला मिचियो भनेर कराउने, जति बेर संविधान मिचिएको छ, प्रतिगमन मिचिएको छ र असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएको छ, त्यति बेला आफूले विघटन गर्दा चाहिँ ठिकै हुने भनेर। अनि संसद त एकपल्ट त 5 वर्षमा चुनाव त हुन्छ नि, त्यस्तै अधिकारवालाले त विघटन पनि गर्न सक्छ, अधिकार प्राप्तले विघटन गर्न सक्छ, विघटन गर्ने ठाउँ छ। संविधानको धारा 76 प्रधानमन्त्री मात्रै बनाउँदैन, संसद विघटन र नयाँ निर्वाचन गर्ने ठाउँ पनि दिएको छ। त्यो संवैधानिक कुरा हो। कति बेर को दाहिने हुन्छ, को बायाँ हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, कसले के धारणा बनाउँछ, कसले के फैसला गरिदिन्छ, त्यसैले सत्य स्थापित हुने होइन। सत्य भनेको सत्य हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सत्यको मार्गतर्फ अगाडि बढौँ सबै। चुनाव गराउँछु गराउँछु भन्ने शाब्दिक चुनावको रट लगाउने सरकार के भन्छ? राजनीतिक पार्टीका नेताहरूको त अनुहारै हेर्न मन छैन, भेट्न पनि मन छैन, देख्न पनि मन छैन, कुरा गर्नै मन छैन। अनि उहाँका सहयोगीहरू भन्छन् राजनीतिक दलहरूलाई पार्टीमा के अरे चुनावमा भाग लिन दिने होइन। अनि तिनका सहयोगीहरू भन्छन् नेताहरूलाई त घरबाटै निक्लिन दिने होइन। अनि अर्को थरी भन्छन् पार्टीले नै जित्ने हो फेरि भने, फेरि पार्टीले नै जित्ने हो भने त चुनाव किन गराउने त भन्छ। अनि यिनले चुनाव गराउँछन्? चुनाव गराउने होइनन्। म साथीहरूलाई भन्न चाहन्छु, स्पष्ट हुनुहोस्, हामी लोकतन्त्र फर्काउने बाटोतिर अग्रसर भएका छौँ, अगाडि बढ्छौँ, त्यही भन्नु।